छु। मेरो डेब्यू भनौँ न, यो मुभी सोलो मुभी चाहिँ डेब्यू हो। त्यही भएर पनि अब मैले काम गर्दाखेरि चाहिँ अप्ठ्यारो साह्रो गाह्रो भन्दा पनि उहाँहरूबाट धेरै सिक्ने मौका पाएँ एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ उहाँहरूले अप्ठ्यारो फिल मलाई कहिले पनि गराउनु भएन, जहिले पनि बिहाइन्ड the scene त्यस्तो अविस्मरणीय क्षण भन्दा पनि होइन रमाइलो भयो होइन। फिकलमा धेरै बसाइ, म केटी मान्छे हो, ह्यान्डसम नै हेर्छु किनभने होइन मलाई त्यो त छ, तर त्यो
त्यही त कोही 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 होला नि त।
कोही कोही छ होला सायद, जन्मेकै होला है, अब जन्मेको त पक्कै पनि नहोला होइन। रियल जीवनमा चाहिँ आउनु भएको छैन भनौँ न अहिलेसम्म चाहिँ होइन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्र जिजिविसा सिलिचुङ टेलिभिजन कस्तो यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले एकजना नमन नायिकालाई मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ रन्जिता लिम्बू। उहाँले केही फिल्महरूमा अभिनय गरिसक्नु भएको छ भने दर्जनौँ म्युजिक भिडियोमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। उहाँको यही आउँदो माघ 11 गतेदेखि अल नेपालमा रिलिज हुँदै गरेको चलचित्र बैनाको नायिका पनि हुनुहुन्छ उहाँ र यही फिल्मको सेरोफेरो रहेर हामी कुराकानी गर्दैछौँ। हजुर आदरणीय दर्शक महानुभावहरू, आजको मेरो अतिथि रन्जिता लिम्बूलाई स्वागत गर्न चाहन्छु। रन्जिताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अरू दिनचर्याहरू कसरी बितिरहेका छन्?
अहिले मैले म्युजिक भिडियोहरूमा काम गरिरहेको छु खासमा त होइन, त्यही मुभीको प्रमोसनमा हिँडिरहेको छु, यही हो मेरो। हजुर,
म्युजिक भिडियो भन्नुभयो भने कुन कुन म्युजिक भिडियोमा गर्दै हुनुहुन्छ अहिले?
अहिले मेरो लास्ट टाइम मैले मोहन महादेवको एउटा गीतमा गरिरहेको छु होइन, त्यो अब 4 गतेतिर रिलिज होला सायद है। हजुर, त्यही। अनि अरू अरू कामहरू पनि भइरहेछ। यही खासमा चाहिँ मेरो यो बैनाको नै प्रमोसनमा अहिले चाहिँ यसैले टाइम दिइरहेको छु मैले।
अघि नै हामीले भन्यौँ माघ 11 गतेदेखि चाहिँ नेपालभर प्रदर्शन हुँदैछ बैना, होइन? यो बैना कस्तो चलचित्र अलिकति प्रश्न पारिदिनुहोस् न।
खास भन्नुपर्दा बैनालाई चाहिँ मैले कसरी भन्छु भने होइन, बैना चाहिँ यस्तो स्टोरी हो कि नेपाली समाजमा होइन, नेपाली समाजमा सामाजिक भनौँ न नेपाली समाजमै घटेको घटनालाई आधारित बनाएर बनाएको छ यो मुभी। खास भन्नुपर्दा यो मुभी चाहिँ एउटा बैना, एउटा केटाले एउटा केटीलाई दिने बैना, या एउटा कुनै जग्गा किन्दा होस् होइन, या कुनै केही काम गर्दा आफूले कुनै अगाडि अग्रिम केही दिने रकम या केही दिन्छ नि बैनाको रूपमा हो, यसलाई नै आधारित बनाएर बनाएको छ यो।
भनेपछि जस्तै मगनीकै हिसाबले होइन, के यो इन्गेजमेन्ट जस्तै भन्नु बुझ्नु हामीले?
यो मुभीमा चाहिँ अहिले त्यो सब कुरा चाहिँ नखुलाउँ होइन, किनभने यसमा 3जना हुनुहुन्छ होइन, हिरो भनौँ न, त्यसमा कसले कसलाई बैना दिने भन्ने कुरा चाहिँ अहिले दर्शकलाई नखुलाउँ होइन, तर बैना चाहिँ बैना नै हो, सायद त्यही नै हो भनौँ न। त्यही नै हो, त्यही नै।
यसमा तपाईँ फुल नायिका हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ एक्लै नायिका हो कि अरू पनि कोही हुनुहुन्छ?
यसमा चाहिँ म सोलो नायिकाको रूपमा छु।
सोलो नायिका। हिरो चाहिँ को हुनुहुन्छ?
हिरो चाहिँ हाम्रो धेरै नै मुभीहरू गरिसक्नु भएको होइन, एकदम ट्यालेन्ट दाई सुभाष मेची दाई हुनुहुन्छ होइन, अनि अरू दुईजना नयाँ पनि हुनुहुन्छ।
हजुर, तपाईँहरू दुईजनाको केमिस्ट्री कतिको जमेको छ त फिल्ममा?
सायद राम्रै देखिएको छ, हेरौँ अब त्यो दर्शकले भन्ने कुरा हो, मैले भन्दा पनि होइन।
हजुर, जस्तै सुभाष मेचेसँग तपाईँले पहिलोचोटि काम गर्नुभयो, कस्तो भयो उहाँसँग काम गर्दाखेरि?
मैले पहिलोचोटि नै हो। हजुर, म सायद त्यो हाम्रो जुन युनिटमा होइन, युनिटमा चाहिँ नयाँ भन्ने चाहिँ सायद म नै होला होइन, कलाकारको हिसाबले सुवीर पण्डित हुनुहुन्छ होइन, आदरणीय दाई उदय सुब्बा हुनुहुन्छ होइन, अनि भूपेन्द्र लिङ्गदेन मन्त्री दाई हुनुहुन्छ, पुरानै कलाकार होइन। जस्तै अब अरू अरू कलाकार पनि हुनुहुन्छ, सबै पुरानै कलाकार हुनुहुन्छ, नयाँमा चाहिँ म मात्रै छु। मेरो डेब्यू भनौँ न, यो मुभी सोलो मुभी चाहिँ डेब्यू हो। त्यही भएर पनि अब मैले काम गर्दाखेरि चाहिँ अप्ठ्यारो साह्रो गाह्रो भन्दा पनि उहाँहरूबाट धेरै सिक्ने मौका पाएँ एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ उहाँहरूले अप्ठ्यारो फिल मलाई कहिले पनि गराउनु भएन, जहिले पनि सहज वातावरण सहज तरिकाले नै काम सकियो।
यसको सबैभन्दा रमाइलो पाटो चाहिँ के रह्यो त तपाईँको अनुभवमा, जति तपाईँले भोग्नुभयो सुटिङको दौरानमा भयो अथवा अन्य कामको सिलसिलामा, सबैभन्दा रमाइलो पक्ष चाहिँ के रह्यो, अविस्मरणीय कुराहरू?
मलाई खास त्यस्तो अविस्मरणीय नै यो नै भन्ने चाहिँ मेरो छैन, तर पनि हरेक सिन, हरेक स्क्रिप्टको हरेक ठाउँ ठाउँ भनौँ न, हरेक सिनमा नै मेरो लागि अविस्मरणीय भयो होइन। किनभने मैले यो गर्ने मौका पाउनु मेरो लागि ठुलो कुरा हो होइन। मलाई यो मौका जुराइदिनु भयो, उहाँहरूलाई पनि त्यो युनिट, सबै युनिटलाई नै म thank you so much भन्न चाहन्छु। म मात्रै होइन कलाकार, हामी पर्दा अगाडि आउने कलाकार होइन, तर त्यो युनिटमा एउटा मुभी बन्नको लागि धेरै कुराहरूको आवश्यक पर्छ होइन, त्यो हजुरहरूलाई पनि थाहा छ र दर्शकहरूलाई अवगत गर्न चाहन्छु होइन। क्यामेराभन्दा बिहाइन्ड the scene होइन, धेरै आर्टिस्टहरू नै भनौँ न होइन, धेरै दुःख गर्ने हुनुहुन्छ होइन, लाइटमा भनौँ होइन, मेकअपमा भनौँ, अनि अरू ड्रेसमा, हेयरमा, हरेक कुरामा होइन, उहाँहरूले पनि, उहाँहरू नभएको भए पनि यो मुभी यस्तो बन्ने थिएन सायद होइन। म उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। त्यही भएर म भन्छु कि यो मुभी मेरो लागि चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट हो।
तपाईँहरू छायाङ्कनको लागि चाहिँ कहाँ कहाँ जानुभयो?
छायाङ्कनको लागि हामीले इलाम, झापा लगायतका ठाउँहरू पूर्वतिर रमणीय, पूर्वकै एकदम रमणीय ठाउँहरूमा गरेका छौँ।
हजुर, जस्तै सिनेमामा देखाइएका दृश्य कतिपय रमाइला हुन्छन् होइन, र नदेखाएका बिहाइन्ड सिन पनि त्यस्ता रमाइलो सिनहरू, अविस्मरणीय क्षणहरू भोग्नुपर्ने हुन्छ, त्यस्ता केहीहरू छ?
बिहाइन्ड the scene त्यस्तो अविस्मरणीय क्षण भन्दा पनि होइन, रमाइलो भयो होइन। फिकलमा धेरै बसाइ भयो होइन, अलिकति अब झापामा अलिकति गर्मी, फिकलमा अलिकति चिसो होइन, त्यो मौसमको चेन्जले गर्दा पनि मलाई चाहिँ एकदम कस्तो आज यहाँ भोलि कहाँ पुगे जस्तो फिल भयो होइन। त्यस्तो धेरै नै राम्रो कुराहरू होइन भयो भनौँ न।
विशेष गरी यो सामाजिक कथामा आधारित फिल्म हो कि अथवा द्वन्द्व प्रधान हो कि होइन, म्युजिक प्रधान हो कि अथवा लभ प्रधान हो कि कस्तो फिल्म हो यो चाहिँ?
सबै मिक्स भएको छ होइन, लभ स्टोरीमा पनि आधारित छ होइन, अनि एक्सनमा पनि, एक्सन पनि छ यो मुभीमा होइन। सबै प्याकेज, अल प्याकेज हेर्न सकिन्छ यो मुभीलाई, म भन्छु त्यही भन्छु। तर अरू यो नेपाली फिल्म इन्डस्ट्रीमा नभएको र छुट्टै चाहिँ म भन्न चाहन्न, तर होइन त्यो भित्रैको एउटा एउटा अंश होइन, एउटा एउटा इँटा थप्ने मौका मिल्यो होइन। यो बैना मुभी चाहिँ एउटा फिल्म इन्डस्ट्रीमा एउटा फिल्ममा एउटा फिल्म चाहिँ थपियो होइन, राम्रो काम गर्ने मैले अवसर पाएको छु होइन। हेरौँ, मेरो ठाउँबाट मैले 100% दिने कोसिस गरेको छु। अब त्यो त दर्शकहरूले भन्ने कुरा हो, अरू त होइन, ठिकै छ। अब माघ 11 गते हलमा गएर हेरेपछि त्यो सबै थाहा हुन्छ। हजुर,
जस्तै तपाईँ हुनुहुन्छ, सुभाषजी हुनुहुन्छ, सुरवीर पण्डित हुनुहुन्छ, तपाईँहरूको अलावा अरू को को छन् कलाकारहरू मुख्य भूमिकामा?
मुख्य भूमिकामा म भइहाल्यो होइन, अनि सुभाष मेचे दाई हुनुहुन्छ, अनि राजेन्द्र लिङ्गदेन हुनुहुन्छ होइन, अनि हाम्रो भूपेन्द्र लिङ्गदेन मन्त्री दाई हुनुहुन्छ, उहाँ चाहिँ यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ र एउटा मुख्य कलाकारको हिसाबमा पनि हुनुहुन्छ र एकदमै राम्रो काम पनि गर्नु भएको छ, पुरानै कलाकार हुनुहुन्छ। अनि उदय सुब्बा हुनुहुन्छ, उहाँलाई त सबले सायद चिन्छन् होला होइन, तर कलाकारको भन्दा नि उहाँलाई डाइरेक्टरको हिसाबले सबैले चिन्नुहुन्छ, तर पनि उहाँ एकदमै राम्रो कलाकार पनि हो होइन, एकदमै राम्रो काम गर्नुभएको छ र उहाँले एकदमै सबैलाई सहज वातावरण पनि दिनुभयो होइन, किनभने सिनियर कलाकार भएको हिसाबले पनि र त्यहाँ उहाँभन्दा सबै अलिकति सानो होइन एजको होइन, डाइरेक्टरकै हिसाबमा कुरा गर्दा पनि डाइरेक्टरभन्दा माथि हुनुहुन्छ उदय दाई होइन, उहाँ त्यहाँको सल्लाहकार पनि हुनुहुन्थ्यो, त्यही भएर पनि उदय दाईले धेरै नै हामीलाई सपोर्ट गर्नुभएको छ, धेरै नै गर्नुभएको छ।
तर अलिकति प्रमोसनमा कन्जुसाइ गरेको हो कि निर्माण पक्ष जस्तो लागिरहेको छ नि हामीलाई त, तपाईँलाई के लाग्छ?
त्यो त अभियसली हो होइन, किनभने अलिकति सर्ट टाइम पनि भयो अहिलेको अहिले होइन, तर पनि जति सक्दो मेरो तर्फबाट उहाँहरूले पनि उहाँहरूको तर्फबाट गर्नुभएको नै हो। 100% नै आफ्नो मुभी बनाएको हुन्छ, धेरै लगानी गरिएको हुन्छ, कसले नै मेरो मुभी नचलोस् फ्लप होस् र म यसलाई प्रमोसन गर्दिनँ भनेर त कसैले पनि भनेको हुँदैन। सायद उहाँहरूले पनि जानी जानी यो नगर्नु भएको होइन होला, तर कारणवश के पर्यो, डाइरेक्टर पनि हुनुहुन्न अहिले, सायद मैले बुझ्दाखेरि उहाँ क्यानाडा जानुभएको छ होइन, त्यही भएर पनि अलिकति त्यो कुरालाई मध्यनजर राख्दै होइन, मेरो ठाउँबाट मैले सक्दो मैले गरिरहेको छु होइन। अब त्यो त उहाँहरूको काम पनि हो होइन।
त्यही त, तपाईँले सजेस्ट गर्नु, जस्तै अहिले फिल्मको लागि चाहिँ 50 लाखमा फिल्म बन्यो भने 60 लाख चाहिँ प्रमोसनमा खर्च गर्नुपर्ने हुन्छ, यो अवस्था छ अहिले। तर तपाईँहरूको चाहिँ एकदम प्रमोसन कन्जुसाइ गरेको देखिन्छ होइन। हिजो पनि प्रेस मिट थियो कि अरे होइन, तर भने जस्तो सोचे जस्तो प्रमोसन गरेको देखिरहेको छैन, बाहिर आउट आएको छैन होइन। तपाईँले अलिक सजेस्ट गर्नु भएन?
मैले सजेस्ट गरेर भन्दा पनि अब उहाँहरू मभन्दा सिनियर सिनियर दाईहरू हुनुहुन्छ, निर्देशक निर्माताज्यूहरू होइन, अनि मैले भन्ने कुरा आउँदैन त्यो कुरा होइन, उहाँहरूले गर्नुपर्ने नै हो होइन। ठिकै छ, उहाँहरूले पनि आफ्नो तर्फबाट गर्नुभएको छ। हाम्रो एउटा गीतहरू सबै नै भन्दा नि एउटा गीत चाहिँ हामीले रिलिज गरेको छैन, दुईवटा गीत रिलिज भइसक्यो होइन। अनि एउटा गीतले त मिलियन क्रस गरिसकेको छ, राम्रो भएको छ होइन। मेलिना राई र राजेश राईको आवाजमा रहेको गीत होइन, धेरै नै राम्रो गइसकेको छ र सबैले मन पनि पराउनु भएको छ। अनि हामीले भनौँ न अरू प्रोमोहरू पनि रिलिज गरिसकेका छौँ। राम्रो।
भनेपछि यो फिल्ममा जम्मा 3वटा गीतहरू छन्।
हजुर हजुर।
तपाईँ चाहिँ जस्तै तपाईँको एक्सनहरू पनि छ त्यो फिल्ममा के छ?
मेरो चाहिँ छैन एक्सन।
तपाईँ सुभाषजीको अपोजिट भूमिका मात्रै हुनुहुन्छ, अपोजिट उहाँको प्रेमिकाको भूमिका मात्रै,
सुभाषजीकै भन्न मिल्दैन यहाँनिर होइन, हिरोहरू तिनजना हुनुहुन्छ होइन, जसको पनि अपोजिट हुनसक्छ होइन। त्यही भएर म सुभाषजी मात्रै भन्न सक्दिनँ। सुभाषजी पनि त्यहाँ एउटा कलाकारको रूपमा हुनुहुन्छ होइन, त्यो उहाँलाई मात्रै हिरो भन्नु मिल्दैन, त्यहाँ अरू पनि छन्, अरू पनि हुनुहुन्छ। हजुर।
अरू चाहिँ को छ त खुलाउनुहोस् न त।
होइन, त्यो दर्शकले हलमा गएर हजुरहरूले हेरेर मात्रै त्यो थाहा हुन्न। अहिले चाहिँ सुभाष दाले भनिरहेको छ
तर ट्रेलरमा त आएकै होला पक्कै पनि, यो सार्वजनिक गर्नु के अप्ठ्यारो होला?
होइन, ट्रेलरमा हजुरहरूले हेरेर मलाई क्वेसन गर्नुहोस् न, अनि थाहा हुन्छ नि त।
यो त तपाईँको काइते हो नि, काइते विचार हो नि। जसरी घुमाएर चाहिँ त्यही ट्रेलरमा पुऱ्याउने, जसरी घुमाएर त्यही फिल्ममा पुऱ्याउने विचार भएन र?
होइन, त्यस्तो काइते भन्दा पनि कस्तो हुन्छ भने होइन, सुभाष दाई एउटा मुख्य भूमिकामा हुनुहुन्छ उहाँ होइन, उहाँ लगायत अरू पनि हुनुहुन्छ भनेको मात्रै हो मैले।
हजुर, यो फिल्मबाट कतिको आशावादी हुनुहुन्छ तपाईँ?
आशा त पक्कै पनि आशा त राखेको छु होइन, तर म यो फिल्मबाटै हिट हुन्छु, मैले यो फिल्मबाटै सबै कुरा सब थोक पाउँछु भन्ने चाहिँ मलाई छैन होइन, तर केही चाहिँ हुन्छ भन्ने चाहिँ सोचेको छु।
हजुर, हामी अलिकति प्रसङ्ग चेन्ज गरौँ। यो अरू म्युजिक भिडियोहरूमा चाहिँ कुन कुन आउँदैछ तपाईँको?
मेरो त्यही म्युजिक भिडियो एउटा अहिले मोहन मादेन दाईको गरेको छु होइन, अब त्यो पनि केही समय पछाडि आइहाल्छ।
कतिवटा म्युजिक भिडियो बजारमा आइछ तपाईँ अभिनीत म्युजिक भिडियोहरू चाहिँ?
म्युजिक भिडियो त 2 दर्जनभन्दा बढी नै भइसकेको छ। अनि मुभी पनि मैले सानो सानो रोलमा भनौँ न, क्यारेक्टर रोलमा पहिला मैले 2-3वटा मुभी पनि गरेको छु, तर मेरो डेब्यू मुभी या म सोलो नायिका भएको मुभी चाहिँ यो मेरो पहिलो हो। त्यही भएर मैले बैनालाई मैले पहिलो मुभी भन्न चाहन्छु होइन, पहिलो मुभी भनेर भन्छु। हजुर।
बैना गरिसकेपछि अरू फिल्ममा कुराहरू भएको छ कि छैन तपाईँको?
भएको छ, हिजो अस्तिको दिन मात्रै एउटा स्क्रिप्टको कुरा भएको थियो र मुभीको कुरा भएको थियो, तर मैले त्यहाँ मलाई मेरो क्यारेक्टर मलाई चित्त बुझेन, मैले त्यो गरिनँ होइन। कुरा भएको छ, 2-3 ठाउँ कुरा भएको छ सायद
कस्तो तपाईँलाई चित्त नबुझ्ने क्यारेक्टर कस्तो दिएको थियो तपाईँलाई?
होइन, त्यस्तो यस्तो नै भन्न त सक्दिनँ, तर पनि मैले पढेँ, स्क्रिप्ट पढेँ, मलाई चित्त बुझेन, मैले गर्दिनँ भने होइन, त्यो ठुलो कुरा भएन नि होइन। त्यो अनि यो मुभी चाहिँ मैले छोडेको भनेर बाहिर बजारमा भन्नु त राम्रो हुन्न नि त होइन, तर मैले गरिनँ, त्यही हो।
तपाईँलाई कस्तो स्क्रिप्ट चाहिँ अथवा कस्तो भूमिका चाहिँ तपाईँलाई सुट हुन्छ जस्तो लाग्छ? यस्तो भूमिका दियो भने चाहिँ म चाहिँ फिट हुन्छु यो रोलमा चाहिँ, यो भूमिकामा चाहिँ हुन्छ नि आफूलाई होइन, आफूले आफूलाई जज गर्दा, आफूले आफूले गर्दाखेरि होइन, यस्तो खालको मलाई भूमिका दियो भने चाहिँ म चाहिँ फिट हुन्छ है भन्ने चाहिँ लाग्छ नि। तपाईँले चाहिँ कस्तो खालको दिँदा चाहिँ ठिक हुन्छ?
म एउटा कलाकार हो होइन, मलाई जस्तोसुकै भूमिका दिए पनि होइन, मलाई त्यो भूमिकाले चाहिँ मलाई केही प्लस पोइन्ट होस् होइन, त्यसले मलाई माइनस नहोस् होइन, त्यस्तो भूमिका गर्न चाहन्छु। म यस्तै नै भूमिका भनेर चाहिँ म भन्दिनँ, किनभने म कलाकार भएपछि मैले जस्तो पनि भूमिका गर्न सक्नुपर्छ, त्यो मेरो कुरा हो।
कलाकारहरू निकै रमाइलो हुन्छ अरे भन्छन्, तपाईँ कस्तो हुनुहुन्छ?
म चाहिँ त्यति धेरै रमाइलो मान्छे चाहिँ होइन, फेरि ठिकै भनौँ न।
ठिकै। जस्तै रन्जिता चाहिँ माया प्रेमको माइलामा कस्तो छ?
माया त म माया प्रेमको मामिलामा चाहिँ एकदम म मायालु छु, किनभने म सबलाई माया गर्छु, तपाईँलाई पनि माया गर्छु, सब मेरो आदरणीय दाईहरू, दाजुहरू, भाइ बहिनीदेखि लिएर मेरो दर्शक श्रोता सबलाई म माया गर्छु।
सबैलाई गर्ने मध्येमा एकजनाले छान्नुपर्ने हुन्छ नि त।
एकजना छानौला त्यो कुनै दिन तपाईँकै अनलाइनबाट म पर्दा फास गर्नेछु।
होइन तपाईँ तर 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 तपाईँको मनमा त होला नि त कुनै ह्यान्डसम युवा, कुनै सपनाको राजकुमार,
पक्कै पनि म केटी मान्छे हो, ह्यान्डसम नै हेर्छु, किनभने होइन मलाई त्यो त छ, तर त्यो आइसकेको चाहिँ छैन भने कोही कोही छ होला, सायद जन्मेकै होला है, अब जन्मेको त पक्कै पनि नहोला होइन, पहिले योभन्दा अगाडि जन्मेको होला, तर मैले भेटेको छुइनँ, त्यही मात्र।
त्यही त कोही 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 होला नि त। जस्तै यो चलचित्र छायाङ्कनको दौरानमा पनि निकै रमाइलो हुन्छ, निकै रमाइलो गर्छन् कलाकारहरूले भन्छन् नि। तपाईँ त यो अनुभव बटुलिसक्नुभयो, फिल्मको छायाङ्कन दौरानमा धेरै ठाउँ पुग्नुभयो होइन, महिनौ दिनरात उतै बिताउनु भयो, कस्तो हुँदो रहेछ वास्तवमा?
यस्तो हुन्छ खासमा, अब त्यो नचिनेको नचिनेको को अरू नै प्रोजेक्टमा काम गरेको भए सायद त्यो होला कि होइन, त्यो म भन्न सक्दिनँ होइन। तर यो चाहिँ मेरो एउटा फ्यामिलियर जस्तो पनि भयो, आदरणीय दाईहरू होइन चिनिराखेको होइन, त्यही भएर पनि मलाई त्यस्तो चाहिँ कहिले पनि भएन। भएन।
कलाकारिताको अलावा तपाईँ के गर्नुहुन्छ?
कलाकारिताभन्दा अलावा त खासै त्यस्तो केही नै छैन।
केही छैन, यही कलाकारिता गर्नुहुन्छ। पढाइ चाहिँ कहाँ पढाउनु हो?
पढाइ चाहिँ मेरो पढाइ अहिले मेरो त्यो कन्टिन्यू छैन, जस मैले पढाइ कुनै ठाउँ पुऱ्याएर छोडेको छु।
जस्तै ठाउँ जो आफूलाई पुग्दो, जस्तै पहिला भन्छ नि चाहिँ नि, अब तमासुकले पढ्नु जानिहाल्यो, चिठी पढ्नु जानिहाल्यो, चिठी लेख्नु जानिहाल्यो, अब यतिमा पुग्यो भन्ने भन्थ्यो हाम्रो बाबुबाजेहरूले के, जति पढ्नुभयो त्यति तपाईँलाई पनि पुग्यो।
पुग्दो पुग्यो, मलाई पुगेको छ होइन। अब पछि नै फेरि पनि पढ्छु भन्ने आयो भने पढ्छु होइन, तर अहिलेलाई चाहिँ स्टप छ भनौँ न होइन। तर मलाई पुग्यो भन्ने कुरा चाहिँ भएन कि फेरि, किनभने त्यो एउटा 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 रमाइलोको कुरा मात्रै भयो होइन। तर कहिले पनि मान्छेलाई सिकेर कहिले पनि पुग्दैन। म यो कलाकारिता क्षेत्रमा मैले सिकेर मलाई कहिले पुग्दैन होइन।
हजुर, जस्तै के भने लर्निङ फेज भनेको तपाईँ के हुन्छ भने उमेरले छेक्दैन होइन। मान्छेको सिकाइको क्रम भनेको कोक्रोदेखि सुरुवात भएर चिहानमा मात्रै अन्त्य हुन्छ अरे होइन। तपाईँको के छ, भर्खर भर्खर 18-19 लाग्दै हुनुहुन्छ, 20 वर्ष लाग्नु पुग्नु होला त्यस्तै होइन।
त्यस्तो पनि अलि होइन कि 17 देखि 16 चाहिँ होला। त्यही हो होइन, लर्निङ भन्ने कुरा चाहिँ कहिले पनि सिद्धिँदैन होइन।
के
मान्छेको जिन्दगीमा होइन, हरेक ठाउँमा हरेक स्टेपमा सिक्दै गइन्छ होइन, लड्दै लड्दै सिक्दै सिक्दै गइन्छ, त्यही नै हो।
जस्तै तपाईँले बैना चलचित्रमा काम गरिसके पछाडि तपाईँले सिकेको पाठहरू चाहिँ के के रह्यो त?
धेरै कुरा सिकेको छु, त्यो अहिले यहाँ म भनेर भन्नै सक्दिनँ, किनभने धेरै कुरा सिकेको छु क्या मैले, धेरै कुरा सिकेको छु।
तपाईँ नायिका हुनुहुन्छ बैना मुभीमा होइन, र लगायत थुप्रै अरू म्युजिकमा पनि काम गरिसक्नु भएको छ। हामीलाई थाहा भएको कुरो र दर्शकहरूले अवगत भइसकेको कुरो हो, तपाईँ एउटा नायिका हुनुहुन्छ, गायिका त होइन, तथापि एउटा रमाइलोको लागि होइन, फन गर्नु न अथवा फन्नीको लागि होइन, एउटा गीत गाएर रमाइलो गरौँ न, कसो होला?
खासै म गायिका चाहिँ होइन होइन, फेरि दर्शकहरूले गाली गर्नुहुन्छ कि होइन, गाली चाहिँ नगरिदिनु होला प्लिज होइन। तर यो मेरो एउटा यही मुभीको बैना मुभीको एउटा सङ छ, एकदमै अहिले राम्रोसँग चलिरहेछ, हजुरहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन। त्यही गीतलाई थोरै गुनगुनाउन चाहन्छु। आदरणीय दाइ राजेश पाल राई र मेलिनाले गाउनुभएको छ यो गीत चाहिँ होइन। यही गीतलाई सानो टुक्रा सुनाउन चाहन्छु है। नाकैमा फुली शिरबन्दी लाकी छौ, हेर्दा हेर्दै झन् राम्री भएकी छौ, ए झलमा ऐना छ, ए झलमा ऐना छ, लान्छु लान्छु सोल्टिनी मेरो बैना छ, लान्छु लान्छु सोल्टिनी मेरो बैना छ।
बहुत राम्रो। जस्तै मैले अघि सोध्ने बिर्सेछु कि यो तपाईँ बैनामा काम गर्नुभयो, चलचित्र बैनामा होइन, गीतमा पनि बैना मार्ने धेरै, गीतमा पनि बैना मार्ने आइसक्नु भएछ। तपाईँको रियल जीवनमा चाहिँ कसैले बैना मार्ने आउनुभयो कि आउनु भएन?
रियल जीवनमा चाहिँ आउनु भएको छैन भनौँ न अहिलेसम्म चाहिँ होइन, छैन।
किन प्रेम प्रस्ताव नै नआएको हो र?
खासै अब त्यो प्रेम प्रस्तावै नआएको भन्न पनि मिल्दैन, किनभने यतिका उमेरको कुरा हो होइन। तर प्रेम प्रस्ताव कुरा नमिलेको भनौँ न,
जस्तै विचार नमिलेको, तपाईँसँग विचार मिल्ने, कुरा मिल्ने अनि सबै थोक मिल्ने, त्यो चाहिँ कस्तो खालको भन्नुपर्छ
विचार नमिलेको भनौँ न होइन। मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यो अहिले यहाँ भनेर हुन्न क्या
होइन? भनिदिनुहोस् न दर्शक अगाडि भन्नु खुला
होइन, मान्छेहरूसँग जब घुलमिल हुन्छ, भेटघाट हुन्छ, त्यस पछाडि थाहा हुन्छ कि अब
होइन। जस्तै तपाईँको विचार, मेरो विचार यस्तो छ, यस्तो विचार भएको केटा आइदियो भने चाहिँ मलाई हुन्छ भन्ने हुन्छ नि त।
त्यस्तो त छैन खासै। मलाई बुझ्ने त्यही हो, त्यही हो, मेरो फिल्डलाई बुझ्ने, मेरो कामलाई बुझ्ने। अनि
यस्तो हुन्छ, कुनै पनि मान्छे 32 लक्षणले युक्त हुँदैन भन्छन् होइन। तपाईँको फिल्डलाई बुझ्ने, तपाईँलाई बुझ्ने आयो भने फिजिकल फिटनेस नमिलेको होला, फिजिकल फिटनेस मिलेको छ भने अनुहार नराम्रो होला होइन, अनुहार राम्रो होला तपाईँले नबुझ्ने होला।
होइन, त्यो म सब कुरा हेर्दिनँ नि त, मैले भनिसकेँ त,
तपाईँ सबको के चाहिँ एउटा कुरा हेर्नुहुन्छ, के चाहिँ हेर्नुहुन्छ?
मलाई बुझ्ने होस्, सक्यो त्यो।
बुझ्ने।
मलाई कुनै ह्यान्डसमै चाहिन्छ भन्ने पनि छैन होइन, फिजिकलमा पुरा यति हाइट यति वेट भन्ने पनि छैन होइन, तर त्यही मात्रै हो मेरो।
हजुर रन्जिताजी, हामी कार्यक्रम अन्तिममा आइसक्यौँ। अब हामी छुट्नुभन्दा अगाडि हाम्रो टेलिभिजन हेरेर बसिरहनेका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शकहरू मेरो भगवान्हरू हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहन्छु भने मेरो डेब्यू मुभी, म एउटा नायिकाको रूपमा खेलेको मुभी यो मेरो पहिलो हो होइन। माघ 11 गतेदेखि अल नेपाल रिलिज भइरहेछ होइन, हेरेर एकचोटि प्रतिक्रिया दिनुहोला, त्यही भन्न चाहन्छु। Thank you so much,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाका बसाइमा हामी थियौँ नायिका रन्जिता लिम्बूसँग। उहाँको यही माघ 11 गतेदेखि नेपालभर प्रदर्शनमा आउँदै गरेको चलचित्र बैनाको बारेमा हामी कुराकानी गऱ्यौँ र आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भागमा अर्को एपिसोडमा पुनः भेट्ने बाचा गर्दै आजको यो कार्यक्रमबाट म इन्द्रजी विसा र आजको मेरो अतिथि रन्जिता लिम्बू हामी दुईजना बिदा चाहन्छौँ। नमस्कार।